कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। पत्र पत्रिकाका यी शीर्षकहरू हेर्नुहोला, यी शीर्षकहरूलाई हेर्नुहोला पत्र पत्रिकाका। बालुवाटार जग्गामा मुछिए देउवा शीर्षकहरू, भृगुटी मण्डप स्थित फन पार्कको ठेक्का सम्झौता खारेज, खुला मञ्च अतिक्रमणमा अख्तियार छानबिन, जनप्रतिनिधिले हडपे अशक्त महिलाको 32 कट्ठा जग्गा, सरकारी भनेर जान्दा जान्दै एनआरएनद्वारा खरिद, सञ्चार माध्यमले खोजेर सरकारले चासो देखाएको होस् वा सरकारले फिर्ता गराउन थालेपछि सञ्चार माध्यमले चासो देखाएका हुन्। यो मुलुकलाई माफियाहरूले घेरिसके, भ्रष्टाचारदेखि सहन्न भन्ने सरकारले अब पनि बोलीलाई व्यवहारमा उतारेन भने धैर्य टुट्न सक्छ। सरकारलाई शङ्काको सुविधा दिउँ, मानौ उहिलेको सरकारले सरकारी जग्गा व्यक्तिका नाममा सार्यो र यो सरकारले ती सारा जग्गाको छानबिन गरी पुनः व्यक्तिको नामबाट सरकारका नाममा ल्याउन पहल गर्यो रे। ओके, ठिक छ, यही मानौ र thank you सरकार इन एडभान्स। भूमाफियाको कनेक्सनबाट देशका पूर्वदेखि अभूतपूर्व मन्त्री नेताहरू देखा परिसके। मुख हेर्दिन भन्ने प्रधानमन्त्री कतिपय विवादित नेताको मुख सबैभन्दा धेरै हेर्नुहुन्छ जस्तो लाग्छ। तिनै नेताको मुख 24 घण्टा पार्टी कार्यालय, प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीको नाकै अगाडि आएको आई हुन्छ। सम्भवतः यतिखेर पनि प्रधानमन्त्रीसँगै तिनै नेतामध्ये केही न कोही न कोही बसेर ठुलै गफ छुट्दै होलान्। पछिल्लो समयमा खुला मञ्चमा अवैध रूपमा बनेका टहराहरू रातारात भत्किए। सरकारले स्याबासी पायो। प्रधानमन्त्रीको ठाडो आदेशमा शनिबार ड्याङ ड्याङ टहराहरू भत्किए। वाह, यस्तो पो डिसिजन त! आजको भोलि नै अवैध टहरा भत्किए प्रधानमन्त्रीको ठाडो आदेशमा। यो सम्भव भयो कारण यी गरिबका टहरा थिए। कुनै बदमासले फुटपाथका व्यापारीहरूलाई जालसाजी गरेर छल गरेर टहरा बेच्यो। फुटपाथबाट टहरामा प्रगति हुने भएपछि ऋण धन गरेर तिनले कुनै जुङ्गा मुठेलाई पैसा बुझाए। गरिबको टहरो भत्काउन के सोच्नु पर्थ्यो र त्यसमाथि प्रधानमन्त्रीको ठाडो आदेश चल्यो डोजर र भत्कियो गरिबको टहरो। त्यस्तै ठाडो आदेश पोखरी मिचेर बनाइएको छाया कम्प्लेक्सलाई दिन मिल्दैन, किनकि त्यसलाई मिल्दैन, किनकि त्यो त धनाढ्यहरूको विशाल सपिङ मल हो, गरिबको टहरो होइन। यिनले जस्तो यी गरिबले नेतादेखि अदालतसम्म सेटिङ मिलाउन सकेनन्, जुङ्गामुठेले पनि सबैतिर भागवण्डा गर्न सकेनन्। सरकारी जग्गा व्यक्तिका नाममा पुग्ने क्रममा नेकपा महासचिवको भागमा पनि एक टुक्रो परेछ। ठाडो आदेश दिएर यो जग्गाको विवाद नसुल्झिएसम्म, छानबिन नसकिएसम्म तपाईँलाई महासचिवको जिम्मेवारीबाट केही समयका लागि मुक्त गरिएको छ भन्ने आँट पनि छ कि गरिबको टहरामा मात्र काम गर्छ यो ठाडो आदेशले। सिङ्गो पार्टी लागेर न्वारनदेखिको बल लगाएर बचाए हुन्छ महासचिवज्यूलाई, तर छानबिन नसकिएसम्म उहाँले पद केही बेरलाई त्यागेर घर बस्न नमिल्ने। अब बालुवाटार जग्गा प्रकरणमा शेरबहादुर देउवाको इन्ट्री भएको छ, मतलब अब यो प्रकरण पनि सामसुम हुने बाटोतिर लाग्यो भन्दा हुन्छ। वाइट बडी काण्डको उदाहरण ताजै छ, अन्य कैयौँ काण्ड छन्। तात्यो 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 झ्वाट्ट लाएर शेरबहादुर देउवाको नाम आउँछ। ठुला भ्रष्टाचारमा कारवाही होला भन्ला जस्तो गरी हल्ला मचिन्छ, फ्याट्ट देउवाको नाम आइहाल्छ। हरेक काण्डको लास्टमा देखिने शेरबहादुर देउवाजीलाई पनि ठाडो आदेश दिन र सामान्य पत्र काट्न कसैले सक्यो, तर प्रेम सञ्जेल र क्याप्टेन विजय लामाहरूको जागिर कहिले चट हुन्छ टुङ्गो छैन। विवादमा परेको जग्गा हो भनेर जान्दा जान्दै सेटिङमै एनआरएनले बालुवाटारको जग्गा किन्यो र गगनचुम्बी भवन बनायो। भवन नै नाम गरेका अध्यक्ष एनआरएनमा छन्। सार्वजनिक जग्गा हो भनेर राम्रोसँग जान्दा जान्दै भवनहरू मिलेर विशाल भवन बनाए। ठाडो आदेशमा यो भवनमा डोजर चल्छ? चल्दैन, किनकि यो भवनमा त अर्बपतिहरू बस्छन्। अर्बपतिहरूको भवनमा डोजरले चल्ने आँट गर्दैन। डोजर चल्ने त गरिबकै टहरामा हो। आयल निगम जग्गा प्रकरणका दोषीहरू कुन बारमा चियर्स गर्दैछन्? घुस खाएको भिडियो नै सार्वजनिक भएका राजनारायण पाठक जेलमा छन् कि 5 स्टार होटलमा डिनर गर्दैछन्? अरबौंको ट्याक्स छल्ने एनसेलले ट्याक्स तिर्नुपर्छ भनेर अदालतले भनेपछि कर तिराउने कार्यालयले निर्णय गर्ने हो कति कर तिर्नुपर्छ भनेर। यति तिरा यति नतिरा भनेर फेरि अदालतले भन्ने भए कर उठाउने कार्यालयलाई अदालतमै एउटा कोठा दिएर राखे भइहाल्यो नि।
ठेक्का पट्टा सार्वजनिक खरिद प्रक्रियामा ब्रह्म लुट छ, ब्रह्म लुट। जसले जानेर सानो ठाउँ पायो त्यहीँबाट ठ्याक्कै त्यहीँनिरबाट यो देश चुस्न सुरु गर्छ। तर तपाईँहरूको ठाडो आदेश गरिबको खप्परमा मात्रै वर्षन्छ। फुटपाथमा बसेकाहरूमाथि तुरुन्त लागू हुने आदेशले अरबौंको लुट मरिकाटे देखेन हो, चित्त यहीँनिर दुख्छ। नेपाल ट्रस्टका जग्गा प्रधानमन्त्रीको नजिक भएकाहरूले ठाउँ ठाउँमा कौडीको भाउमा लिजमा लिएका छन्, हडप्न खोजिरहेका छन्। हायात होटलको अरबौंको सरकारी सम्पत्ति व्यक्तिका नाममा जाँदा ठाडो आदेश दिने कोही पनि देखिएन। अनियमितता भएको छ। शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, केपी ओली, खिलराज रेग्मी, ज्ञानेन्द्र शाह सबका सब यहीँ छन्, जिउँदैछन्। यो सरकारले गुमेका जग्गा फिर्ता ल्याउन लागेको हो भने स्याबास, तर लास्टमा शेरबहादुर देउवाको संलग्नता भनेर भ्रष्टाचारमा भित्रभित्रै राष्ट्रिय एकता गर्न खोजेको हो, वाइट बडी छानबिन जस्तै भने ठुलो दुर्भाग्य हुनेछ। चाहे जहाँको होस् जसको होस्, व्यक्तिले निजी बनाएको राष्ट्रको देशको सम्पत्ति राष्ट्रियकरण गरेर उदाहरणीय कार्य गर्न कसको ठाडो आदेश चाहिन्छ? एउटा ठाडो आदेशको प्रतीक्षामा 3 करोड नेपाली जनता बसिरहेका छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। पेट्रोल चोरीका घटनाहरूबारे हामीले धेरै सुनेका थियौँ र पेट्रोल चोरी रोक्नका लागि विशेष किसिमका लकको पनि व्यवस्था गरिएको थियो। पेट्रोल चोरीकै काण्डलाई लिएर केही मानिसहरू अझै पनि अख्तियारमा मुद्दा खेपिरहेका छन् र आज वीरगञ्जमा पेट्रोल चोरी हुँदै गरेको भिडियो सहित को रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ हामी। र हाम्रो टिम पुगिसकेपछि कसरी मानिसहरूको भागाभाग भयो त्यो एउटा विशेष रिपोर्ट वीरगञ्ज ब्युरोबाट प्राप्त रिपोर्ट आजको कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र कार्यक्रममा बिछडिएका परिवारहरूलाई मिलाउने काममा हामीले केही न केही सहजकर्ताको भूमिका निर्वाह गरेका छौँ। आजको कार्यक्रममा त्यस्तै सहजकर्ताको भूमिका निर्वाह गरिएको एउटा रिपोर्ट छ। विदेशमा आफ्नी छोरी हराएपछि परिवारले खोजी गर्दा पनि नभेटिएको परिप्रेक्ष्यमा हाम्रो साथ र सहयोग र हाम्रो मद्दतले परिवारका सदस्यहरूबीच कसरी भेटघाट भयो त्यो सम्बन्धी एउटा विशेष रिपोर्ट हामी आजको कार्यक्रममा तपाईँलाई देखाउन चाहन्छौँ। र म्यान पावर कम्पनीहरूले मानिसहरूलाई बिचल्ली पारेका घटनाहरूको फलोअपमा आजको कार्यक्रममा एउटा यस्तो विषय देखाउँछौँ जहाँ वैदेशिक रोजगार विभागको निरीहता स्पष्ट रूपमा देख्न सकिन्छ। काहीँ काहीँ यसलाई मिलेमतो भन्दा पनि अत्युक्ति नहुने प्रकारको छ। आजको रिपोर्टमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र पोखराको एउटा विषय समयले साथ दिएमा प्रस्तुत गर्छौँ जुन गत हप्तादेखि हाम्रो पेन्डिङको रूपमा रहेको छ। सबभन्दा पहिला आजको पहिलो विषय, केही समय अघि भारतबाट पेट्रोलियम पदार्थ ल्याउँदा ट्याङ्कर चालकले नै चोरी गर्दा गर्दै रङ्गे हात पक्राउ भएका समाचारहरू आइरहन्थे। ट्याङ्कर चालक मात्र किन, तेल चोरीको आरोपमा आयल निगमका अधिकारीहरू नै पक्राउ परेको तपाईँ हामीले थाहा पाउँदै आएका छौँ, सुन्दै आइरहेका छौँ। पेट्रोलियम पदार्थको चोरी बढेपछि त्यसलाई नियन्त्रण गर्न नेपाल आयल निगमले लकिङ सिस्टम सुरु गर्यो। परम्परागत लकिङ सिस्टम सजिलै तोडेर तेल चोर्न सकिने भएपछि निगमले फेरि आधुनिक प्रविधि प्रयोग गर्यो पनि भनियो, तर पनि तेल चोरी भने रोकिएको रहेनछ। भारतबाट पेट्रोलियम पदार्थ ल्याउने ट्याङ्करहरूले नेपाल भारतको सीमामा रोकेर पेट्रोलियम पदार्थ चोरी गर्ने गरेको गुनासो हामीलाई आएपछि हाम्रो वीरगञ्ज ब्युरो टिम रातिको समयमा त्यहाँ पुग्यो। हामी पुग्दा साँच्चै नै ट्याङ्करबाट पेट्रोलियम पदार्थ चोरी भइरहेको थियो अनि हामीले क्यामेरा निकालेर ती व्यक्तिहरूको निकाल्यौँ र ती व्यक्तिहरू त्यसपछि भागा भाग गरे। वीरगञ्ज ब्युरोले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
ट्याङ्करबाट पेट्रोलियम पदार्थ चोरी हुन थालेपछि नेपाल आयल निगमले लक्कर सिस्टम लागू गर्यो। तर खाने मुखलाई केले छेक्छ र? ट्याङ्कर चालकहरूले तेल चोरी गर्ने अरू उपाय निकाले। यो तेल चोरी रहेको दृश्य हेर्नुहोस्। भारतीय आयल कर्पोरेसन रक्सोल डिपोबाट पेट्रोलियम पदार्थ बोकेर नेपाल आएका ट्याङ्कर वीरगञ्ज भन्सार नजिक शङ्कराचार्य गेट छेउमा पार्किङ हुन्छन्। जब साँझ पर्छ त्यसपछि सुरु हुन्छ ट्याङ्करको लक तोड्ने र पाइपबाट तेल झिक्ने काम।
हाम्रो वीरगञ्ज ब्युरोको टिम मंगलबार साँझ यहाँ पुग्दा ना 3 ख 8854 नम्बरको ट्याङ्करबाट तेल चोरी हुँदै थियो। रक्सोल डिपो र नेपाल आयल निगमको अम्लेगञ्ज डिपोमा मात्रै साँचो राखिने भए पनि यो ट्याङ्करको लकर भने वीरगञ्जमा खुल्ला थियो। लक्कर तोडेर पाइप मार्फत यसरी पेट्रोलियम पदार्थ झिकिँदै थियो। हामीले भिडियो खिचेको थाहा पाएपछि तेल चोरी गर्दै गरेका यी दुई व्यक्ति यसरी भागे। यो हेर्नुहोस्। प्रहरी चौकी इनरुवा नजिकै यी ट्याङ्करहरू पार्किङ हुन्छन् र तेल चोरी हुन्छ, तर प्रहरी भने बेखबर छ। यसरी चोरी भएको तेल रक्सोल डिपो र अम्लेगञ्ज डिपो बीचका पेट्रोल पम्पहरूमा बिक्री हुने गरेको छ।
दर्शक महानुभावहरू, यसरी चोरी हुने गरेको छ पेट्रोल र यस विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल आयल निगम क्षेत्रीय डिपो अमलेखगञ्जका डिपो प्रमुख प्रदीप यादव। यादव सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सर, यो पेट्रोलियम पदार्थको चोरी भएकै केसलाई लिएर तपाईँका अर्का एकजना दिनेश यादवजी सायद हुनुहुन्छ होला, उहाँ विराटनगर डिपोका प्रमुख हुनुहुन्थ्यो, उहाँ अख्तियारको मुद्दा खेपिरहनु भएको छ र यो विशेष गरेर डिपोबाट पेट्रोलियम पदार्थ चोरी हुने, पेट्रोल पम्पहरूलाई अतिरिक्त मूल्य लिएर पैसा लिने, घुस खाने कुराहरू चलि नै रहन्छ। यो पनि त्यस्तै सङ्केत हो कि त्यो कार्यालयको मिलेमतो छ कि भन्ने मैले प्रश्न सोध्न चाहेँ तपाईँलाई।
यो हजुरको यो कुन कुन विषयमा, यो हाम्रो कुन कुन विषयमा यो तेल चोरीको विषयमा हो?
तेल चोरी भएको विषयमा सर, तेल चोरी भएको विषयमा पेट्रोल ट्याङ्कबाट राति जाँदा हामीले देखायौँ, हामी गयौँ, जाँदा ट्याङ्कबाट चोरी भइरहेको थियो
अब यसमा भन्नुपर्दा के छ भने अहिले त तपाईँको हाम्रो इन्डियन आइलबाट नेपाल आइलसम्म आउँदाखेरि सबै ट्याङ्करमा तपाईँको लकिङ छ।
अम्लेखगञ्ज। हजुर
त्यसले गर्दा के छ भने त्यसमा तेल चोरिसक्ने अथवा त्यो तालचा उगो खोलेर चोर्न सक्ने धेरै अवस्था नै रहेन।
हजुर
र अर्को कुरा के छ भने हाम्रो कसो छ भने जस्तो डिपोमा इन्डियन आइलको डिपोबाट नेपाल आयल निगमको डिपोमा आइसकेपछि त्यसपछि त्यसको क्वालिटी क्वान्टिटी चेक भइसकेपछि हामीले त्यो तेल के छ भने सम्बन्धित विक्रेतालाई बुझाउँछौँ र विक्रेताले आफ्नो सिल लाएर अथवा प्रतिनिधिलाई लगेर चाहिँ ट्याङ्कर चाहिँ पठाउने गरेको छ।
हजुर
त्यसले गर्दा के छ भने त्यसपछिको अवस्थामा के छ भने हामी त्यति चाहिँ जिम्मेवार हुँदैनौँ।
हजुर।
अब तैपनि के छ भने यदि त्यस्तो आधाकडा केस रहेछ भने त्यो हिसाबमा त कारवाहीको दायरामा त आउँछ नि।
अब तपाईँले भन्नुभयो लक गरेको हुन्छ, विशेष लक राखेको हुन्छ। तपाईँलाई हामीले भर्खरै हाम्रा दर्शकहरूलाई टेलिभिजनमा भिजुअल देखायौँ, वीरगञ्ज भन्सार नजिक शङ्कराचार्य गेट छेउमा पार्किङ गर्ने जुन ठाउँ छ त्यहाँबाट चोरी गरेको दृश्य अहिले हामी दर्शकलाई देखाइरहेका छौँ। तपाईँ कन्फिडेन्टली भन्नुहुन्छ यो हुन सक्दैन भनेर, तर हामीले देखाइरहेका छौँ।
अब हजुरको यो के अरे खाली ट्याङ्कर हो कि लोड ट्याङ्कर? लोड ट्याङ्करमा त तपाईँको के अरे लक भएर आउँछ, त्यसमा त चोर्न मिल्दै मिल्दैन।
खाली ट्याङ्करमा तेलै हुँदैन सर, तेलै नभएको के चोर्ने सर, हावा चोर्न त मिल्दैन नि, अवश्य तेलै चोर्ने हो नि। हामी त तेलै चोर्ने कुरा गरिरहेछौँ, तेलै चोरी भएको छ, गाडीको नम्बर समेत देखाइरहेका छौँ, सबै कुरा बताइरहेका छौँ। यो के आरोप छ भने नि सर, विशेष गरेर आयल निगमको मिलेमतो भएन भने त्यहाँ चाहिँ अलिकति उनीहरूले त्यहाँबाट चाहिँ मिलेमतो पाएनन् भने यसरी चोर्न सक्दैनन् भनिएको छ, सिल तोडिएको छ, लक तोडिएको छ, कसरी सम्भव छ सर यो?
यो अवस्थामा त अब कि त केले त्यसले लकै काटेको हुनुपर्छ, होइन भने तपाईँको त्यसरी के छ भने उताबाट लक भएर त्यसपछि लोडेड ट्याङ्करमा त तपाईँको त्यो हिसाबमा खोलेर चोर्ने त अवस्था आउँदैन होइन।
हजुर हजुर हजुर।
याता गर्दा के छ भने यदि लक काटेको रहेछ भने त्यस्तो इन्फर्मेसन आयो भने त्यो हिसाबमा हाम्रो नियमअनुसारमा त्यो कारबाहीमा सधैँको लागि निलम्बनमा चाहिँ जान्छ।
अब लक काट्न कुनै गाह्रो कुरै होइन, यो लक काटेर बकाइदा चोरी भइरहेको छ, हामीले देखाइरहेका छौँ। के हुन्छ त यस्तो अवस्थामा चाहिँ?
यसको अवस्थामा जुन ट्याङ्करमा लक काटेर चोरिरहेको छ त्यो के छ भने सधैँभरि ढुवानी कार्यमा मिनिमम 3 महिना होइन भने सधैँभरिलाई ढुवानी कार्यमा त्यो चाहिँ बन्दै हुन्छ त्यो ट्याङ्कर, र त्यसपछि त्यो ट्याङ्करको जो भनौँ साउथको ट्याङ्करहरू पनि सबै बन्दै हुन्छ।
हजुर। अब हाम्रो आशंका सरलाई बताउँ, हाम्रो आशंका चाहिँ के भने यसरी लक फुटाइसकेपछि उनीहरूलाई थाहा छ यो लक फुटाइसकेपछि त कारवाही हुन्छ भन्ने थाहा छ, तर पनि त्यो कारवाहीलाई व्यवस्था गरी लक तोडेर चोरी हुन्छ भने हाम्रो आशंका चाहिँ के भने आयल निगमको पनि काहीँ न काहीँ मिलोमतो छ, त्यो चोरी भएको अलिअलि गरेर चोरी भएको थाहा हुँदैन, त्यसलाई त्यति नै तेल हो, त्यसको परिमाण त्यति नै मात्रामा तेल छ भन्ने बनाएर लेखाएर पठाइन्छ र बिचमा जुन चुहावट भयो त्यो चुहावट भएको तेल बेचेर धेरैको भागभन्डामा पुग्छ भन्ने हामीले अनुमान गऱ्यौँ सर। यो अनुमान सही हुन्छ?
ए होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदैन।
हजुर
किन आएको तेल के छ भने नाप जाँच गरेर अनि फेरि डिलरको रबरमा नाप जाँच गरेर नै उनीहरूलाई बुझाउने गरेको छ होइन।
हजुर
त्यसले गर्दा यस्तो किसिमको चाहिँ हुन सक्दैन।
अब जुन लोकेसन मैले तपाईँलाई बताएँ त्यो लोकेसनमा नाप जाँच पछि आएको कि भारतबाट आइपुगेको नाप जाँचभन्दा पहिला राखिएको हो?
हजुर,
जस्तो भन्सार नजिक शङ्कराचार्य गेट छेउमा भएको पार्किङ, यो के हो? त्यो ठाउँमा तपाईँ जानकार हुनुहुन्छ, यो नाप जाँच पछिको हो?
यस्तो त्यो ठाउँमा जुन सर यहाँ हजुरले भन्नुभयो त्यो शङ्कराचार्य गेट अगाडिको गाडी कस्तो हुन्छ, त्यहाँ लोडेड ट्याङ्कर राखिँदैन जेनरली।
हजुर
जुन इन्डियन आइलको डिपोमा लोड गर्नलाई के छ भने यताबाट जुन खाली ट्याङ्करहरू गएको हुन्छ त्यो त्यहाँ ट्याङ्कर चाहिँ क्युमा बस्छ, लगभग 50-100वटा ट्याङ्कर हुन्छ।
हजुर हजुर।
अनि उनीहरूको नम्बर आइसकेपछि बल्ल के छ भने लोड गर्न जानको र फुल डिपोमा छिर्छ र लोड भएको ट्याङ्कर के छ भने आएर त्यहाँ चाहिँ पार्किङ गर्न पाउँदैन उनीहरू।
तर ती पार्किङ भएको लोड भएकोले त्यहीँबाट हामीले देखाइरहेका छौँ। र यो नम्बर तपाईँलाई गाडी नम्बर पनि म दिन चाहन्छु, ना 3 ख 8854 नम्बरको ट्याङ्करमा तेल चोरी हुँदै गर्दाखेरि मङ्गलबार राति
हजुर, यो
हामीले तपाईँ याद गर्नुहोला र हाम्रो रिपोर्ट पनि तपाईँले बताउनुहोला। वरिपरि सिसी क्यामेराहरू छन् भने त्यो पनि चेक गर्नुहोला। तपाईँलाई हामीले जानकारी गराएका छौँ। म यहाँलाई
888854 होइन?
हजुर 8854 नम्बरको ट्याङ्करबाट चोरी भएको छ सर, याद गर्नुहोला।
हस् हस्।
हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयमा हामी जानकारी गराउँछौँ, अनियमितता भएका भए सम्बन्धित निकायलाई जानकारी गराउँछौँ, समाधानका लागि कोसिस गर्छौँ र यो अत्यन्त महत्त्वपूर्ण विषय हो। धेरै पटक हामीलाई हाम्रो कार्यक्रममा आइरहन्छ र वीरगञ्ज ब्युरोले यसपालि त्यसरी चोरी गर्दा गर्दै ती तस्करहरू भनौँ तिनलाई पक्रिएको छ, तिनको जानकारी लिएको छ। हामी आशा गर्दछौँ कि कुनै न कुनै कारवाही हुनेछ। यतिखेर भाइबरमा हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर नमस्ते सर।
को बोल्दै हुनुहुन्छ तपाईँ?
म यहाँ बेसी गाउँबाट अनिता शेर्पा।
अनिताजी, आफ्नो के भनाइ छ, के सिधा कुरा छ, तपाईँको के समस्या छ, राख्नुहोला, छोटकरीमा भन्ने कोसिस गर्नुहोला। के समस्यामा पर्नुभयो तपाईँ?
मेरो समस्या भने अब मेरो श्रीमान 3 गते बेलुका जानुभएको यहाँ पासपोर्ट नागरिकता लिएर सर।
हजुर
अनि त्यसपछि के अरे बेलुका यहाँबाट जानुभयो, बालाजु पुगेँ म, फोन गर्नुभयो मेरो स्विच अफ हुन्छ होला भन्नुभएको थियो होइन।
हजुर
त्यहाँदेखि सम्पर्क भोलिपल्ट फोन गर्नुहुन्छ होला भने फोन सोन केही गर्नु भएन।
हजुर
अनि त्यहाँदेखि मैले के अरे फोन कोसिस गरेँ, कहीँ सम्पर्क कहीँ छैन। उसको साथीकोमा जान्छु भनेर गएको मान्छे यहाँ हो भने पत्ता छैन अहिलेसम्म, अब 15 दिन भइसक्यो।
हजुर। अनि घरमा को को हुनुहुन्छ र तपाईँहरू?
अनि त्यहाँपछि मेरो नानी बाबु हुनु छ, मेरो छोराछोरी छ दुईजना।
हजुर। अनि
अनि त्यहाँपछि अब घर भाडा तिरेको छैन, के अरे केही गरेको छैन। उसैले मेरो यस घरमा पुऱ्याउने उसैले हो सबै गर्ने।
हजुर,
अब कहाँ गयो के भयो भने पत्ता छैन, अहिलेसम्म केही खबर आएको छैन सर।
अनि प्रहरीमा खबर गर्नु भएन तपाईँले, उजुरी गर्नु भएन, हरायो भयो भनेर कोही केही कोसिस गर्नु भएन?
उजुरी गरेँ मैले 4 गते बौद्धमा गएर मेरो यसो गरी पासपोर्ट नागरिकता लिएर जानुभएको थियो, कहाँ जानुभयो एकचोटि खोजी पाऊँ भनेर मैले उजुरी गरेँ। मैले बारम्बार फोन गर्छु, उहाँहरूले के भन्नुहुन्छ, तपाईँ पनि खोज्नु हामी पनि खोज्ने कोसिस गर्छु भन्छ। उनीहरूले केही भन्दैन, केही जवाफै दिँदैन, त्यति मात्रै भन्नुहुन्छ उहाँले।
भनेको घरमा कमाउने अथवा आफ्नो परिवार पाल्नको लागि कमाउने उहाँ हुनुहुन्थ्यो, तपाईँको लगायत केटाकेटीहरूको उहाँ नहुँदाखेरि अप्ठ्यारो अवस्था पर्छ भन्न खोज्नुभयो जस्तो लाग्यो तपाईँले।
हजुर एकदम समस्या, घर भाडा तिरेको छैन। अब उहाँले ठेकदारले भन्छ पैसा सबै लिएर गएको छ उसले भन्छ, अब केही सम्पर्कै छैन, किन यस्तो भयो, किन घरमा त्यस्तो कल झगडा केही भएको थिएन, जहाँ भए नि जुन ठाउँमा भए नि एकचोटि सम्पर्क गरिदिनुहोस्, आउनुहोस् भन्छु म। मेरो बच्चाहरूको बिजोग छ, खाने एक पैसा छैन यहाँ घरमा।
उहाँको तस्बिर छ तपाईँसँग, फोटो छ, हाम्रो देखिने दर्शकहरूले उहाँलाई खोज्नमा मद्दत गरिदिनुहुन्छ होला। केही कुनै अप्ठ्यारोमा हुनुहुन्छ कि के हुन्छ थाहा छैन हामीलाई अहिले त होइन।
हजुर हजुर छ फोटो।
छ तपाईँसँग तस्बिर?
हजुर छ, हजुर छ।
देखाउनुहोस् न एकपटक त्यो क्यामेरा अगाडि देखाउनु होला।
हजुर
हजुर, उहाँको अलि माथि ल्याउनुहोस्, अलिकति माथि। हजुर, तपाईँको श्रीमान, उहाँको नाम, उहाँको शुभ नाम?
उसको उहाँको शुभ नाम कुमार शेर्पा भनेर सबैले चिन्नुहुन्छ होइन। यहाँ चाहिँ नागरिकतामा चाहिँ के अरे निम्मा शेर्पा भनेर मिङमा नुर्बु शेर्पा भनेर चिनिन्छ।
हजुर, मिङमा नुर्बु शेर्पा उहाँको नागरिकताको नाम, उहाँलाई चिनिने नाम कुमार शेर्पा।
हजुर।
हाम्रा दर्शकहरूले यो दृश्यको हस् तपाईँसँग म बिदा माग्छु। हामी आशा गर्दछौँ हाम्रो दर्शक महानुभावहरू जो यो कार्यक्रम हेर्नुहुन्छ, धेरै सङ्ख्यामा दर्शकहरू कार्यक्रम हेर्नुहुन्छ र तपाईँको श्रीमान जुनसुकै अवस्थामा हुनुहुन्छ, आशा गर्दछौँ यो तपाईँको अवस्था सुनेर उहाँले सम्पर्कमा आउनुहुनेछ। हामी आशा गर्दछौँ उहाँ कुनै किसिमको अप्ठ्यारोमा पर्नुभएको छैन, अन्यथा केही पनि होइन भन्ने आशा गर्दछौँ। दर्शकहरू, यो प्रत्यक्ष प्रसारण हो। प्रत्यक्ष प्रसारणमा आएका टेलिफोन कलहरू, स्काइप कलहरूमा विभिन्न समस्याहरू आउँछन्। हामी त्यसमा कुनै किसिमको काटछाँट गर्दैनौँ। यद्यपि त्यसलाई पुष्टि गर्न आवश्यक परे फलोअप रिपोर्टहरू प्रस्तुत गर्न सक्छौँ र जति पनि यही प्रत्यक्ष प्रसारणमा आएका टेलिफोन कलहरू, आएका भिडियो कलहरूका माध्यमबाट हामीले धेरै ठुला ठुला विषयहरूको चिरफार समेत पनि गरेको हुनाले हामीले यसलाई यसै गरी स्वीकार गरिरहेका छौँ। त्यसकारणले अहिलेलाई उहाँले गर्नुभएको यो विषयलाई यति मात्र भनौँ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर रविजी नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ सर?
म पर्वत कुस्माबाट हो, मने परियार।
हजुर, के नाम के बताउनुभयो सर एकपटक फेरि?
मने परियार।
हजुर परियारजी, आफ्नो सिधा कुरा छोटकरीमा राख्ने कोसिस गर्नुहोला।
मेरो सिधा कुरा सर, म चाहिँ 2070 सालदेखि लगातार जिल्ला प्रशासनदेखि लिएर जिल्ला प्रहरी कार्यालय, विभिन्न सङ्घ संस्था, अधिकार दलित आयोग हुँदै
हजुर हजुर हजुर,
स्थलगत छलफल गर्दा पनि कुनै पनि स्थानबाट आफ्नो अधिकार पाउन सकेको छैन।
कस्तो अधिकार पाउनुभएको छैन?
उसको भनाइ छ हजुर
कस्तो अधिकार तपाईँले पाउनुभएको छैन? के अधिकार पाउनुभएको छैन?
जग्गा सम्बन्धीको। हजुर
जग्गा सम्बन्धी
हजुर,
तपाईँको विषय के भएको अलिकति बताउनुहोस् त मलाई।
उसले चाहिँ हाम्रो लालपुर्जाभित्रको जग्गा कब्जा गरेर बसेको
कसले कब्जा गरेको छ लाल पूर्जा भएको जग्गा?
हरिविकास जीसी।
उहाँ को हो र त्यसरी कब्जा गरेर बस्ने?
उहाँ चाहिँ एउटा
हजुर बताउनुहोस् त, उहाँ कोही
हरिविकास जीसी भन्ने र उहाँको बुवाको नाम इन्द्रहार जीसी।
मतलब उहाँ कोही त्यहाँको कुनै जानेको बुझेको अथवा कुनै राजनीतिक दलको मान्छे हो कि को हुनुहुन्छ त्यसरी गर्ने मान्छे? हस्, तपाईँको विषयमा परियारजी, तपाईँको विषयमा हाम्रा टिमका साथीहरूले तपाईँसँग कुराकानी गर्नेछन् र हामी आशा गर्नेछौँ तपाईँको समस्यालाई समाधान गर्ने। मलाई भर्खरै उहाँको समस्या बुझेर थाहा पाउनुहुने साथीहरूले मास्टर कन्ट्रोल रुमबाट बताइरहनु भएको छ कि वडा अध्यक्ष ज्यूले अथवा जनप्रतिनिधि कसैले उहाँको लालपूर्जा भएको जग्गा ओगटेर बस्नु भएको विषय बताउनु भएको रहेछ परियारजीले भन्ने जानकारी दिनुभएको छ। हामी आवश्यक परे त्यसको रिपोर्टिङ गर्नेछौँ। म यहाँलाई समय र जानकारीका लागि अथवा सहभागिताका लागि धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ दर्शकहरू लिएर जान चाहन्छु। विवाह गरेर भारत गएकी छोरी हराएको भनी तिनको माइतीमा खबर आयो घर पक्षबाट र छोरीको परिवारले नै माइतीमा, घर परिवारले, घरले जहाँ बिहा गरेर दिएको थियो उहाँहरूले नै माइतीमा उनकी छोरी हराएको र खोज्न भारत आउन भनेपछि लमजुङको दुर्गम गाउँमा बस्ने वृद्ध उनका बाबुआमा उनलाई खोज्दै कहिल्यै नदेखेका सहरहरूतिर भौतारिए। आफूले जन्माई हुर्काई 17 वर्षमा विवाह गरेर दिएकी छोरी अर्को देशमा भारतमा हराएको भनेपछि परिवारले छोरी खोज्न कुनै पनि कसर बाँकी राखेन। अहोरात्र छोरी खोज्यो तर सफल भएन र यो परिवार कसैको मद्दतबाट हाम्रो सम्पर्कमा आएपछि भने हामीले उहाँहरूकी छोरीलाई खोज्ने कार्यमा मद्दत गर्न सुरुवात गर्यौँ। यसै अनुसार दिल्लीमा, नयाँ दिल्लीमा बस्ने हाम्रा एकजना सहयोगी मित्र व्यक्ति नवीन जोशीको प्रयासबाट ती हराएकी छोरी भेटिएकी छिन्। वर्षौंसम्म परिवारले भेटाउन नसकेकी छोरीलाई भेटाइदिने काममा हामीले अलिकति सहयोग गर्न पाएका छौँ। आउनुहोस्, त्यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। अब
लमजुङ थानसिङका सन्त कुमारलाई बिहे गरेर भारतको दिल्लीमा श्रीमानको घरमा बस्दै आएकी उनकी छोरी हराएको भनी घरका सदस्यले फोन गर्छन्। 20 वर्षीय छोरी हराएको सुनेपछि उनको परिवारको निद्रा हराउँछ। छोरी हराएको 20-25 दिन पुग्यो। अनेक प्रयास गर्दा पनि छोरी सम्पर्कमा नआएपछि उनका बुबा हाम्रो कार्यालयमा आए।
उनको कुरा सुनेपछि हामीले दिल्लीमा बस्ने सिधा कुरा जनतासँग कार्यक्रमका समर्थक नवीन जोशीलाई सन्त कुँवरकी छोरी अनिता कुँवरका बारेमा बुझ्न लगायौँ। हामी हरियाणा फरिदाबाद पुग्दा अनिताको परिवारले उनका बारेमा केही थाहा नभएको भने, तर पछि हामीले दिल्ली प्रहरी र दिल्ली महिला आयोगको सहयोगमा उनको खोजी सुरु गर्यौँ। प्रहरीले अनिताको पुरानो नम्बर ट्र्याक गरेपछि उनी हाम्रो सम्पर्कमा आइन्। हामी उनलाई खोज्दै उनी बसेको घरमा पुग्यौँ।
मेरो बुढाले त कहिले पनि उसले यो भन्दैन कि मेरो बुढी हो यो। हमेसा उसले मलाई बार बार सम्झ्यो कि कहिले यो बोलेन कि हाँ यो मेरो बुढी हो, यसलाई मैले माया गर्नुपर्छ, यसलाई मैले हेर्नुपर्छ, यो कहिले भनेन। जब 2 महिना पहिले म वो गुडगाउँमा बस्छ, म गुडगाउँ उसको।
उनलाई नेपाल सम्पर्क गर्न दिइएको रहेनछ। हामीले प्रहरीमा निवेदन दिएपछि भने उनले नेपालमा आफ्नो परिवारलाई सम्पर्क गरिन्।
छोरी यहाँबाट चाहिँ अब इन्डिया लान्छु भनेर उहाँले लिएर जानुभयो। अरू उहाँ गएपछि तिम्रो छोरी हरायो, लिन आउनुहोस्, खोज्न आउनुहोस् भन्नुभयो। त्यहाँबाट मेरो चाहिँ अब त्यति गच्छे भएन जानको लागि। अरू खेम सरलाई लिएर म हजुरहरू ठाउँ पुगेँ। अरू मेरो सही उद्धार भयो। अरू मैले छोरीसँग जिउँदो र मरेको अब मैले पत्ता पाएँ।
अहिले अनिता बस्ने घरको परिवारलाई प्रहरीले बोलाई अनितालाई नेपाल सम्पर्क गर्न दिन भनेपछि अनिता आफ्नो परिवारको सम्पर्कमा छिन्। उनका बुबाका अनुसार केही समयमा नै उनी नेपाल आउँदैछिन्।
दर्शक महानुभावहरू, सञ्चार माध्यमले प्राप्त गरेको अलिकति लोकप्रियतालाई हामीले परिवार मिलनमा प्रयोग गर्न पाएका छौँ। यसमा हामीलाई खुसी लागेको छ। यस्ता धेरै रिपोर्टहरू हामीले प्रस्तुत गरिसकेका छौँ र धेरै दर्शकहरूले हामीलाई हेरिदिनु भएका कारणले र हाम्रा रिपोर्टहरू अत्यधिक सेयर हुने कारणले गर्दाखेरि सकारात्मक कामहरू हुन गइरहेका छन्, हुन पाएका छन्। हामी साँच्चै नै त्यसमा गर्वको महसुस गरिरहेका छौँ। दर्शक महानुभावहरू, यसको निरन्तरता हामी गरि नै रहनेछौँ। हाम्रो कार्यक्रममा हामी तीनवटा उपायहरूमा छलफल गर्दछौँ। हामी सबैभन्दा पहिला मद्दत गर्ने कोसिस गर्दछौँ, हामी सल्लाह पनि दिने कोसिस गर्दछौँ, दोस्रो र तेस्रो केही रिपोर्टहरू मात्र हामी टेलिभिजनमा प्रसारण गर्दछौँ। प्रत्येक दिन दर्जनौँको सङ्ख्यामा हाम्रो कार्यालयमा आउने, हामीलाई इमेल मार्फत सम्पर्क गर्ने, विभिन्न सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्ने र हाम्रो 24 हेल्प डेस्क मार्फत टेलिफोन गरी सम्पर्क गर्ने विभिन्न क्षेत्रका दुःख पीडा पाइरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी मद्दत गर्न पाइरहेका छौँ। यसलाई निरन्तरता प्रदान गरिरहेका छौँ। र दर्शकहरू, यतिखेर ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषय लिएर यहाँहरू समक्ष आउनेछौँ। हामीलाई हेरिरहनुहोला। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ कि आगामी हप्ता अब आउने मङ्गलबारबाट हामीले हाम्रो कार्यक्रमको समय बढाएका छौँ। तपाईँहरू धेरैले गर्नुभएको अनुरोधलाई अब भने सुन्न सक्ने भएका छौँ, त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। अब कार्यक्रम पुरै एक घन्टा सञ्चालन गर्दैछौँ, तर समय भने 9 बजे 8:45 को साटो 15 मिनट पछाडि 9 बजे, 9 देखि 10 बजेसम्म पुरै एक घन्टा अब यहाँहरूले कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। जति धेरै समय त्यति धेरै विषय समेट्ने उद्देश्यसहित हामीले परिवर्तन गर्न खोजेको यो जानकारी अन्य हाम्रा दर्शक शुभेच्छुकहरू समक्ष पनि सेयर गरिदिनु होला। हामी पनि हाम्रा विभिन्न माध्यमबाट तपाईँलाई जानकारी गराउनेछौँ। अर्को मङ्गलबार, अब आउने मङ्गलबारबाट हामी 9 देखि 10 बजेसम्म पुरै एक घन्टा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। 8:45 को साटो 15 मिनट पछाडि 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम सिधा कुरा जनतासँग प्रसारण हुन गइरहेको छ। र अब आजको अर्को विषय, केही म्यानपावर कम्पनीहरू बाहेक अब त म्यानपावर कम्पनीकाहरू अथवा रोजगारीका लागि विदेश जाने ती कम्पनीहरू भनौँ, रोजगारीका लागि विदेश जाने व्यक्तिहरूलाई ठग्न दुःख दिन नै खोलिएका हुन् जस्तो लाग्न लगभग थालिसकेको छ। विभिन्न सामान्य कामका लागि जाने, अङ्ग्रेजी पढ्न नजान्ने सोझा साझा नेपालीहरूलाई राम्रो काम राम्रो तलब भन्दै विदेश उडाउँछन्। ठगी गर्नेका लागि होला यो एउटा प्रावधान मिलाउँछन् कि विमानस्थल छिर्नुभन्दा अगाडि मात्र एग्रिमेन्ट गर्दछन्। जब मानिस विदेश पुग्छ न त भनेको काम मिल्छ, न काम गर्ने समय मिल्छ, न त तलब नै मिल्छ। काम नगरी कम्पनीले कुटपिट गर्दै कोठाभित्र थुनिदिन्छ। त्यसपछि तिनका परिवार आफ्नो व्यक्ति उद्धारका लागि वैदेशिक रोजगार विभाग पुग्छन्। त्यहाँ त पहिला नै म्यानपावर व्यवसायी र कर्मचारीको साँठगाँठ भइसकेको हुन्छ। हाम्रो कार्यक्रममा पटक पटक लाइभ कार्यक्रम प्रस्तुत भइरहँदा भाइबर मार्फत आएका कलहरूलाई दर्शकहरूले याद गर्नुभएको छ भने अधिकांशको गुनासो यही नै रहेको छ। खालि गुनासो मात्र यहाँ बसेर सुनिरहने हो भने पीडितलाई कुनै न कुनै किसिमको राहत दिन सकिँदैन भन्ने सोच बनाएर हामीले एउटा विषयलाई आज उठान गरेका छौँ। अन्य धेरै त्यसरी ठगिएकाहरूको पक्षमा एउटा प्रतिनिधि विषयलाई आजको कार्यक्रममा उठान गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीको खोजीमा विदेशिएका हाम्रा आफन्त समस्यामा परे भने पहिलो पटक उजुरी गर्न पुग्ने निकाय भनेको श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभाग नै हो। तर हामी जुन आशा गरेर विभागमा पुग्छौँ, विभागका कर्मचारीको व्यवहारले त्यो आशा निराशामा परिणत हुन्छ। कञ्चनपुरकी चाँदनी उखेडा, उनका श्रीमान सिद्धार्थ उखेडाले वैदेशिक रोजगारीको लागि साउदी अरेबियामा पुगेर भने जस्तो काम र दाम नपाएपछि सम्झौता अनुसार काम दिलाइदिन नभई नेपाल फर्काइदिन भन्दै वैदेशिक रोजगार विभागमा उजुरी दिइन्। कुपन्डोलमा रहेको कपिल मेनपावरबाट फागुन 15 गते साउदी अरेबिया पुगेका उनका श्रीमानको समस्या लिएर वैशाख 2 गते विभागमा उजुरी दर्ता भयो। उजुरी दर्ता भएपछि विभागले मौखिक रूपमा मेनपावरलाई बोलायो।
मैले यहाँ वैशाख 2 गतेदेखि मैले यहाँ निवेदन दिएँ। निवेदन दिएको आज 15 दिन भइहाल्यो। 15 दिनसम्म म यहाँ बच्चा बोकेर यसरी यहाँ भोकभोकै हिँडिरहेको छु। त्यहाँ न मेन पावरले पनि टेरेको छैन, वैदेशिक विभागको कर्मचारीहरूले पनि केही हेरेकै छैन।
साउदी अरेबियामा सिद्धार्थले दैनिक 12 घण्टा काम गरे पनि जम्मा 800 दिराम मात्रै तलब पाए। तर उनको सम्झौता पत्रमा महिनाको 26 दिन 8 घण्टाका दरले काम र 1300 दिराम तलब भनिएको थियो। भने जति पैसा नपाएपछि उनले काम गर्दिन भने सोही कारण कम्पनीले उनलाई बन्द कोठामा थुनेर राखिदियो। कोठामा मात्र थुनेन, खाना खान समेत नदिएर उनलाई यातना दिने काम गर्यो। श्रीमानले विदेशबाट उद्धार गर्दिन भन्दै रुँदै फोन गरेपछि वैदेशिक रोजगार विभाग धाउँदा धाउँदा थाकेकी उनकी श्रीमती हाम्रो कार्यालयमा आइन्।
8 घन्टाको 1000 प्लस 300 भनेर पठाएको, त्यहाँ हामीले 1,50,000 तिरेर आएको।
हजुर
यहाँ आएर हामीले 12-12 घन्टा एक महिना पुरै काम गरेर 800 मात्र पायौँ।
हजुर।
त्यहाँ हामीलाई के भनेको थियो भने 8 घन्टाभन्दा बढी गऱ्यो भने ओभर टाइम पाउनुहुन्छ, महिनामा 26 दिन मात्र काम गर्नुपर्छ, 4 दिन छुट्टी छ, 4 दिन छुट्टीको दिन पनि काम गऱ्यो भने डबल पाउँछ भन्नुभएको थियो। यता हामीले त्यो केही सुविधा पाएनौँ, पछि 800 मात्र स्यालेरी पायौँ। यस्तो किन भनेर मैले कुरा उठाउँदा मलाई आज 23 दिन भइसक्यो सर, काम पनि दिएको छैन, खाना पनि दिएको छैन।
मेनपावरले उनका बाबुलाई झुक्काएर घरायसी कारणले गर्दा नेपाल फर्किन खोजेको भन्ने आशयको पत्रमा हस्ताक्षर गर्न लगायो। मेनपावरले यही कागज विभागमा बुझाएको रहेछ। यसपछि उनको विषयमा फलो गर्न हामी वैदेशिक रोजगार विभागको कार्यालयमा पुग्यौँ। विभागले मेनपावरले जबरजस्ती गराएकी कागजको आधारमा साउदी स्थित नेपाल दूतावासलाई पठाउनका लागि झुटो विवरण सहितको पत्र तयार गरे पनि नपठाएको पाइयो। हामी विभागमा पुग्दा कर्मचारी एक अर्कालाई दोषारोपण गर्दै जिम्मेवारीबाट भाग्न खोजे। विभागकी कर्मचारी शान्ता महतका अनुसार यी कर्मचारीले गलत पत्र तयार गरेको कारण दूतावासमा पठाउन नसकिएको बताइन्।
अनि मैले उहिले तपाईँहरूलाई त्यो काउन्सिलरलाई लेख्दाखेरि मैले त ऊ नलेख्नु है, उनीहरूको तर्फबाट नआउनु भनेपछि फेरि ती नलेखेर
पत्र तयार गर्ने यी कर्मचारीले भने गलत पत्र बनाउनुको कारण खोज्दा उल्टो हामीलाई यसरी थर्काए। यो हेर्नुहोस्।
ए गाडा बनाउँछ यसो यहाँ भिडियो खिचेर बस्ने, मोबाइल युज गर्नु पाइन्न, बन्द गर्नुहोस्।
यी कर्मचारीहरू अझै पनि मेनपावरलाई पत्र काट्न 2 महिना लाग्ने बताउँछन्।
2 महिना।
2 महिना निवेदन दिएको 2 महिना लाग्छ।
लाग्छ, 2 महिना बढी लाग्छ, 2.5 महिना लाग्छ।
वैदेशिक रोजगार विभागको यो रवैयाको फाइदा मेनपावरले उठाइरहेको छ। मेनपावर सञ्चालकले सिद्धार्थलाई फोनमा यसरी धम्काइरहेकी छिन्।
त्यो कुकुर जस्तै ढोक्दै ढोक्दै हाम्रो अफिसमा आउने, आफ्नो गल्ती पहिला अनि तेरो ठिकै छ, गल्ती भयो भने सहमतिमा पुगेर काम गर्नु, पैसा भने लेनदेन कुरा गर्नु ठिक हो, बुझिस् कि नै? त भनेको खाते रहेछस्, बुझिस् कि नै?
मिडियामा हाल, प्रशासन गर, शरममा हाल, हाल जे गर जसो गर, मलाई केही मतलब छैन, तेरो बारेमा केही लड्दैन, जे गर्ने मन लाग्छ गर ल।
यता विभागका कर्मचारी दोहोरी खेलिरहँदा साउदी अरेबियामा सिद्धार्थ दिनानुदिन थप समस्यामा पर्दै गएका छन्।
म यहाँ भोकभोकै बस्नु परिरहेको छ, पैसा पनि छैन मसँग, खाना पनि छैन। त्यही भएर जसरी पनि नेपालमा सङ्घ संस्था हाम्रो मिडिया मार्फत कसरी हुन्छ जसरी पनि मलाई यहाँबाट छिटो मलाई उद्धार गरिदिनु पर्यो भन्ने म बिन्ती गर्छु।
विभागले पत्र नपठाएपछि उनका बाबु समस्या लिएर परराष्ट्र मन्त्रालय पुगे। परराष्ट्र मन्त्रालयले कन्सुलर शाखा हुँदै दूतावासमा सम्झौता अनुसारको सेवा सुविधा नपाएकाले कूटनीतिक पहल गरी नेपाल फर्काउन पत्राचार गरेको छ।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ कपिल मेनपावरका सञ्चालक उत्तम उपाध्यायलाई। उत्तमजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते।
तपाईँले एउटा मान्छेलाई बिजोग पारेर राख्नुभएको छ, तपाईँको मान्छे उहाँलाई थर्काइरहनु परेको छ, मिडियामा गयो भनेर भोक भोकै तपाईँलाई 23 दिनसम्म एउटै कोठामा भोक भोकै थुनेर राख्यो भने के गर्नुहुन्छ तपाईँ?
होइन सर,
छैन भन्नाले?
सुन्नुहोस्, ऊ गएको 800 स्यालेरी पाएको 20 दिनको, र हामीले पटक पटक उसले मलाई टेलिफोनमा सम्पर्क गर्दा मैले मेरो कल आइडी पनि तपाईँले लिन सक्नुहुन्छ।
हजुर हजुर हजुर
पटक पटक मैले भने एक महिना 1 तारिकदेखि 30 तारिकसम्मको काम गर बाबु, यदि तलब तैँले पाइनस् 1000 प्लस 300 भने जवाबदेही हामी मेन पावर छौँ।
हजुर
अनि उसले चाहिने काम
गरेन
गरेन।
गरे। अब तपाईँले 8 घन्टा काम गर्ने भनेर 1300 दिन्छु भनेर हस्ताक्षर गर्नुभएको र 1.5 लाख रुपियाँ लिनुभएको त हो नि, 10,000मा हस्ताक्षर गरेर कसरी?
हेलो, यो गलत कुरो। 1.5 लाख कसले लियो, यो गलत कुरो। 8 घन्टाको 1000 प्लस 300 दिने दायित्व मेन पावरको हो।
अनि तपाईँले दिनुभयो 23 दिनसम्म मान्छेलाई थुनेर किन राख्नुभएको तपाईँले 11-15 दिनसम्म?
यो गलत कुरो। सुन्नु सर, हामीले थुनेर राखेका छैनौँ, ऊ आफै काम नगरेको र एम्बेसी मार्फत पनि कुरा गर्दा एम्बेसीले पनि, साउदी एम्बेसीले पनि काम गर एक महिना यदि,
अब तपाईँ सुन्नुहोस्, अब तपाईँ सुन्नुहोला है कान खोलेर, तपाईँले नपढेको उहाँको बुवालाई लिएर गएर जबरजस्ती आफूले भनेको बेहोरामा हस्ताक्षर सही छाप गराउनु भएको छ, तपाईँले त्यो किर्ते गर्नुभएको छ। त्यो किर्ते गर्न कसरी गलत कुरा हो?
यो गलत कुरो। उहाँको बुवाले अफिसमा आएर एउटा निवेदन दिनुभएको छ।
विभागको कर्मचारीले यो कुरा तपाईँले किर्ते गर्नुभएको भनेको सब प्रमाण हामीले टेलिभिजनमा पनि देखाएका छौँ। तपाईँलाई कहाँनिर कतिखेर यो बारेमा बताउनुहोस्, तपाईँले भनेको समय, भनेको ठाउँ र हजुर भन्नुहोस्।
सुन्नु सुन्नु सुन्नु, यदि कुनै कर्मचारीले भनिदियोस् जे कपिल मेन पावर को उत्तमराज उपाध्यायले कृत्य गरेको प्रुफ गरिदियोस् कसैले, तपाईँले के भन्नुहुन्छ त्यो?
हजुर,
किनभने यो 5वटा औँला एक बराबर हुँदैन।
तपाईँले घरायसी समस्या भनेर कागज गराउनु भयो, उहाँ अलपत्र परेर नेपाल आउन खोज्नु भएको थियो। घरायसी के समस्या हो? के समस्यामा हस्ताक्षर गराउनु भयो?
होइन, सुन्नुहोस् सुन्नुहोस्,
सुनिरहेको छु, भन्नुहोस्।
हामीले चाहिने,
हजुर भन्नुहोस्, सुनिरहेको छु, भन्नुहोस्।
सुन्नुहोस्, होइन, यो गलत कुरो, यो गलत कुरो, यो कृत्य गरिएको छैन हामीले।
के को लागि के को हस्ताक्षर, के को लागि हस्ताक्षर गर्नुभयो?
हाम्रो दायित्व 30 दिन का।
उहाँहरू के चाहनुहुन्छ? उहाँहरू आफ्नो परिवारको सदस्यलाई नेपाल ल्याउन चाहनुहुन्छ, त्यसको लागि जानुभएको हो। तपाईँले केमा घरायसी समस्या परेर आउन लागेको भनेर कागज गर्नुभयो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
के समस्या परेर आउन लाग्नुभयो उहाँहरू? बताउनुहोस् न, के समस्या पर्यो उहाँलाई?
पहिले सुन्नुहोस्, पहिले सुन्नुहोस्।
सुनिरहेको छु, भन्नुहोस्, भन्नुहोस्।
हजुरले विदेश कसैलाई पठाए अफिसले भने 2 वर्षको उसको जवाबदेही उसको गार्जियन मेन पावर हो।
हजुर
यदि भनेको तलब भनेको सेलेरी दिएन भने त्यसको दायित्व सम्पूर्ण हामी बेहोर्न तयार।
हजुर हजुर,
यदि गइसकेपछि एकै महिनामा कोही फर्किन चाहन्छ भने त्यो साउदीले त मान्दैन।
मान्ने तपाईँले सम्झौता गर्दा जतिमा जति दिन्छु भन्नुभएको छ, जति काम गर्ने भन्नुभएको छ र जे काम भन्नुभएको छ त्योभन्दा बढी काम गर्न मान्छे बाध्य हुँदैन। त्यो ठगी हो।
होइन, सुन्नु सर, यो गलत कुरो सुन्नुहोस्।
तपाईँले गलत मान्छेलाई हस्ताक्षर गराएर पठाएपछि। भन्नुहोस्।
ऊ 27 तारिक उडेको, साउदीको नियम अनुसारले मेडिकल एकामा इन्सुरेन्स नगरी काम लाउन पाउँदैन।
हजुर,
त्यो गर्दा 10 तारिकबाट काम गरेको छ, 20 दिनको सेलेरी 800 दिएको छ।
अब उहाँ अलपत्र पर्नुभयो। सुन्नुहोस्, तपाईँले भन्नुभएको काम, तपाईँले भन्नुभएको समय, तपाईँले दिनुभएको एग्रिमेन्ट, त्यो कुनै पनि काम लागेन। तपाईँले झुक्याउनु भयो, छल्नुभयो, उहाँले बताउनु भएको छ, तपाईँको एग्रिमेन्ट पनि त्यहाँ देखिएको छ।
होइन उहाँ, होइन, तपाईँ एकहोरो कुरो सुनेर होइन, तपाईँ पनि नेपालमा हुनुहुन्छ, म पनि नेपालमा छु।
अब सुन्नुहोस्,
एम्बेसी छ, एम्बेसी त झुटो बोल्दैन नि। एम्बेसीले पनि सिद्धार्थ ओखाडालाई बाकायदा रिक्वेस्ट गरेर,
तपाईँलाई उहाँले काम गरेको 1 गतेदेखि काम गरेको हाजिरी समेतको रेकर्ड र रिपोर्ट उहाँले पठाइसक्नुभयो। कसरी काममा जानु भएन भन्नुहुन्छ तपाईँ? एउटा गरिब मान्छेको लागि तपाईँ वैदेशिक रोजगार विभाग पनि आफ्नो हातमा लिनुहोस्, तपाईँ आफ्नो भयभरका सारा चिज लगाउनुहोस्, आफ्नो कर्मचारीलाई लगाएर गाली गराउन, थर्काउन पनि लगाउनुहोस्, त्यही हो तपाईँको।
सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन, वैदेशिक रोजगार विभाग हामी हातमा लिनेवाला को हौँ? होइन होइन, हामी त के भनिरहेछौँ, एक महिना पुरा काम गरोस्, यदि दिएन भने हामी सम्पूर्ण जवाबदेही हामी छ।
अब उहाँ नेपाल फर्किन चाहनुहुन्छ, तपाईँ नेपाल फर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँलाई
सक्छौँ, हामीले पनि कम्पनीसँग पहल गरिरहेका छौँ।
हजुर, र तपाईँको कर्मचारीलाई लगाएर पीडामा परेको मान्छे 10, 12, 15 दिनसम्म विदेशमा एउटा कोठाभित्र भोकै बसिरहेको मान्छेलाई थर्काउने तर्साउने काम तुरन्त बन्द गराउनु होला।
कम्पनीसँग
तपाईँलाई मेरो सल्लाह हो, यो बन्द गर्नु होला।
यो यदि कुनै मेरो कर्मचारीले सर, मेरो कर्मचारीले कसैले थर्काएको छ भने त्यो नाम भन्नुहोस्, म कारवाही गर्न तयार छु।
तपाईँको कर्मचारीले, हजुर, तपाईँको कर्मचारीको तस्बिरसहित तपाईँ हेर्नुहोला। अहिले फुर्सद पाएपछि हामी यो कार्यक्रमलाई युट्युबमा राख्छौँ, हेर्नुहोला।
सुन्नुहोस्, ऊ मेरो कर्मचारी होइन, एउटा लेडिजको तस्बिर देखाउनु भयो, त्यो मेरो कर्मचारी होइन।
यही हो तपाईँहरूको खेलै, यही हो खेलै, यही हो। कर्मचारी होइन भन्नुहुन्छ, तपाईँको कार्यालयमा काम गरिरहेको मान्छे, तपाईँको कार्यालयको तस्बिर देखाइदिन्छु म, तपाईँकै कार्यालयमा भएको भिडियो देखाइदिनुहुन्छ।
ल ल, मेरो कार्यालयमा देखा भएको भिडियो त्यो मेरो स्टाफ हो भने तपाईँ जे सजाय भन्नुहुन्छ त्यो भोग्न तयार छु।
यस्तो स्टाफ त तपाईँ होइन भन्नुहुन्छ, तपाईँको कार्यालयभित्र तपाईँ को मान्छे जान्छ? तपाईँको आफन्त जान्छ, तपाईँको स्टाफ जान्छ, तपाईँसँग सम्बन्धित मान्छे जान्छ। यदि
होइन, हामीले त पसल खोलेर राखेका छौँ नि सर।
तपाईँको कर्मचारीको नाम साधना श्रेष्ठ, उहाँले भर्खरै भन्नुभएको म त्यहाँको कर्मचारी भनेको अडियो रेकर्डिङ मसँग छ, तपाईँलाई आवश्यक परे सुनाइदिन्छु। तपाईँको यो मैले भने हस्, एकछिन प्रतीक्षा गर्नुहोस्।
ल सुनाउनुहोस् त सर, सुनाउनुहोस् त, सुनाउनुहोस् र उसलाई सोध्नुहोस्, कपिल मेन पावरको कार्ड छ?
मैले यो सुनाएँ भने तपाईँको म्यान पावर कम्पनीमा तालचा लिएर म आउँछु, दिनुहुन्छ मलाई लाउन? म तालचा लिएर आउँछु, हुन्छ?
हजुर हजुर,
मेरो चुनौती तपाईँलाई, मैले यो सुनाएँ भने तपाईँको म्यान पावर कम्पनीमा तालचा बोकेर आउँछु म, मलाई लगाउन दिनुहुन्छ? बन्द गर्न अनुमति दिनुहुन्छ?
यदि ऊ मेरो कपिल मेन पावरको कार्ड देखाइदियो, भिजिटिङ कार्ड बोकेको जुन कपिल मेन पावर,
कार्ड देखाइदियो, भिजिटिङ कार्ड देखाइदियो, मेरो होइन आएको हो यसै भनिदियो, झुटो बोल्यो। यति धेरै जालसाजी एउटा मानिसलाई फसाउन नगर्नुहोस् सर, यति धेरै जालसाजी नगर्नुहोस्।
होइन होइन होइन, यो गलत कुरो सर। ऊ मेरो अफिसको स्टाफ होइन, हाजिरी चेक गर्न सक्नुहुन्छ।
को तपाईँको स्टाफ होइन?
त्यो जुन एउटा फोटो देखाउनु भएको थियो
को हो?
ऊ चाहिँ अर्कै मेन पावर र मेडिकलको मान्छे हो।
कसरी थाहा पाउनु ऊ होइन भनेर? कसरी? तपाईँको साँठगाँठभित्रको, तपाईँको नेटवर्कभित्रको मान्छे हो, परिचालन गर्नु तपाईँको कर्मचारी हो, तपाईँको आफ्नो मान्छे हो।
होइन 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 सर, यो गलत कुरो, यो गलत कुरो
सर, धेरै वाद विवाद गरेर दर्शकहरूको अमूल्य समय नष्ट नगरौँ। कृपया अलपत्र परेका नेपालीलाई निकाल्नमा मद्दत गरिदिनु होला।
होइन।
परिवार त्योभन्दा बढी केही चाहँदैन, त्योभन्दा बढी केही चाहँदैन।
मैले त निकाल्ने कम, मैले त सुन्नुहोस्,
तपाईँ दुधले नुहाएको भन्नुहोस् आफूलाई, ठिक छ, नुहाउनुहोस्, दुधले नुहाएको बहुत राम्रो गर्नुभएको छ होला, शुभकामना छ, बधाई छ तपाईँलाई। तर यति बिन्ती छ कि विदेशमा बिजोगमा अलपत्रमा पर्नु, भोक भोकै कोठाभित्र थुनिएर बस्नु भनेको सबैका लागि गाह्रो हुन्छ। एक दिन कोठाभित्र थुनिएर तपाईँ हेर्नुहोस्, महसुस गर्नुहोस्, आफ्नो व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, राम्रोसँग कमाउनुहोस्, अरूलाई पनि रोजगारी दिनुहोस्।
होइन,
हामीलाई केही पनि भन्नु छैन, तर अलपत्र परेको नेपालीलाई निकाल्नुहोस्। तपाईँसँग यति नै भन्दै म बिदा माग्छु। हामी आशा गर्छौँ तपाईँले यस विषयलाई गम्भीरतापूर्वक लिनुहुनेछ र तपाईँका लागि थप फलोअप रिपोर्टिङको आवश्यकता नपरोस् भन्ने हामी चाहन्छौँ। म तपाईँलाई यति मात्र अनुरोध गर्न चाहन्छु फेरि पनि कि यसरी अलपत्र परेका यी नेपालीलाई उद्धार गर्नमा तपाईँले पहल गरिदिनु होला। अब आजको अर्को विषय, पोखरा महानगरपालिका 4 मा नाली आवश्यक भएको भन्दै महानगरपालिकामा बजेटको माग हुन्छ। महानगरपालिकाले 20 लाख बजेट विनियोजन पनि गर्यो। सर्वसाधारणको सहभागिता बिनै 20 लाखको नाली निर्माण गर्नका लागि काम वडा अध्यक्षले निर्माण कम्पनीलाई त्यो कामको जिम्मा पनि लगाए। फलस्वरूप 20 लाख लागत लागेको नाली 30 मिटर मात्रै बन्छ। हेर्नुहोस् है, 30 मिटर 20 लाख लागतमा। नालीको छेउछाउमा कताबाट आएको पानी कताबाट बग्ने भन्ने त्यो टुङ्गो पनि काहीँ देखिएको छैन। नगरपालिकाबाट आएको बजेटको कति प्रतिशत काम खर्च होला र कति खल्तीमा हाल्न सकिएला भन्ने हिसाब गरेर बनाइएको जस्तो देखिन गएको यो संयोग हो अथवा नियत नै यही हो, यो छुट्याउने जिम्मा दर्शकहरूलाई। पोखरा ब्युरोबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
स्थानीय निकायका जनप्रतिनिधिले राज्यले दिएको पावरको कसरी दुरुपयोग गर्छन् भन्ने कुरा पोखरा महानगरपालिका 4 मा देखिएको छ। 4 नम्बर वडा कार्यालयबाट महानगरपालिकामा अत्यावश्यक भनेर नाली निर्माणको लागि 20 लाख बजेट माग भयो। सोही अनुसार महानगरबाट बजेट पनि छुट्टियो, तर 20 लाखमा 30 मिटर मात्रै नाली बनेको छ। 20 लाख खर्चिएर बनेको यो नालीको दुवैतर्फ कतैबाट पनि ढल नाली आउन जाने निकास नै छैन।
फुट बाई 3 फुटको नाली बनेको छ। त्यो कुनै पनि हालतमा आवश्यक छैन। जुन चाहिँ हाम्रो यो पोखरा महानगरपालिकामा सबभन्दा सानो वडा यही नै हो। सबभन्दा धेरै बजेट आएर खर्च गर्ने ठाउँमा खर्चको दुरुपयोग भयो। यसमा अनावश्यक काम बस्छ, त्यसमा कलभर्ट हाल्ने रे, क्रस गर्ने रे भन्ने कुरा आइरहेको छ। यो चाहिँ एकदम अनावश्यक खर्च भइरहेको छ।
26 फुटको लागि चाहिँ नि 20 लाख रुपियाँ बजेट परेको छ भन्ने सुन्नमा आएछ। यो कतिको तथ्य मैले हेरेको छैन, तर सुन्नमा यही आइरहेको छ। यो खर्चले चाहिँ 200-300 मिटर बाटो राम्रो तरिकाले ढलानै हुन्छ।
बाटोमा पानी तर्काउन खोजेको भए नालीभन्दा बाटो तल छ। अझ सडकको अवस्था टिठ लाग्दो छ। पानी आउने जाने कुनै निकास नदेखेपछि स्थानीयले नाली आवश्यकता नै नभएको ठाउँमा निर्माण गरेको भन्दै काममा अवरोध समेत गरेका थिए।
हामीले यो विषयमा बारम्बार चाहिँ विभिन्न सम्बन्धित निकायमा पनि जानकारी गराएको हो, तर चाहिँ हामीले अहिले तत्कालको आवश्यकता के हो, त्यो आवश्यकतालाई हामीले हेर्नु जरुरी छ। हामीले जुन ठाउँमा अहिले चाहिँ अनावश्यक ढल निर्माण भइरहेको छ, यो ढलले कति चाहिँ यसका चाहिँ उपभोक्ताहरू लाभान्वित हुन्छ त्यो कुरा सबभन्दा पहिला त्यो हेर्न जरुरी छ। हामीले के हेरिरहेका छौँ भन्दाखेरि कुनै ठाउँमा चाहिँ आवश्यकताभन्दा बाहिर गएर र चाहिँ विशेष गरी अझ तपाईँले यहाँ चाहिँ एउटा कुरा जानकारी पनि म गराउँ, त्यो ढल जहाँ कुन त्यो ढलको निकास कहाँ हो, निकास बिनाको ढल बनाउँदा यो अत्यन्तै चाहिँ के भन्दा गैर जिम्मेवारी चाहिँ काम भइरहेको छ।
बस्ती बीचमा पर्ने आयोजनाहरूमा उपभोक्ता समिति अर्थात् स्थानीयको सहभागिता रहनुपर्छ। तर महानगरपालिकाबाट शून्य जनसहभागितामा बनाइएको यो नाली निर्माण व्यवसाय मार्फत भएको छ। जनसहभागितामा बन्नुपर्ने संरचना सिधै निर्माण कम्पनी मार्फत बनाइएको र बनेको नाली समेत झारा टार्ने काम मात्रै देखिएकाले अनियमितताको आशंका गरिएको छ।
दर्शक महानुभावहरू, समय अभावले यस विषयमा हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गर्न सकेनौँ, तर हाम्रा टिभी जर्नलिस्टले यसबारेमा फलोअप गर्नुहुनेछ। निकास नै नभइकन बनेको यो नाली र अनि 30 मिटर नालीका लागि भएको दृश्य तपाईँले देखिहाल्नुभयो। त्यसमा 20 लाख रुपियाँ खर्च भएको जानकारी प्राप्त भएको छ। 20 लाख रुपियाँको खर्च कहाँ, त्यसलाई जस्टिफाई गर्ने चिज हामीले देखेका छैनौँ। तपाईँले देख्नुभयो भने भन्नुहोला, हामी आवश्यक यसको फलोअप पक्कै पनि गर्नेछौँ। समय अभावले कुराकानी गर्न सकेनौँ। आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, अर्को मङ्गलबारबाट हामी कार्यक्रमलाई 9 बजेदेखि 10 बजेसम्म प्रसारण गर्न गइरहेका छौँ। अर्थात् अहिले हामीले प्रसारण गरेको 8:45बाट 15 मिनट पर लगेका छौँ र कार्यक्रमको 15 मिनट समय थपेर कार्यक्रमलाई पुरै 1 घन्टा बनाएका छौँ। लामो समयदेखि दर्शक महानुभावहरूले कार्यक्रमको समय अलिकति छोटो भयो बढाउनुहोस् भन्नुभएको कुरालाई मध्यनजर राख्दै हामीले आफ्नो कार्यक्रमको अवधि परिवर्तन, समय प्रसारण हुने समयलाई अलिकति परिवर्तन र समय थप गरेका छौँ। यो जानकारी दर्शकहरूलाई हामीले गराएका छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।